अचम्मै भयो आज यति सानो कुराले नि पुरा खुर्मुन्डाउनु पर्यो। खासमा के भएको थियो भने म बिहान आज बाख्रा चराउनु गएको थिएँ, फेरि म बगरतिर हुन्छ भनेर कसले सोचेको थियो होइन। अनि पछि त्यो अन्टीहरूले चाहिँ पुरा कोर्चेको साग टिप्न थाले, लास्ट मिठो हुन्छ कि, अनि मैले पनि टिप्नु पऱ्यो भनेर टिप्न थालेको थिएँ। यो फेरि भुइँमा पाइन्छ कि साथीहरू, चिपेको फेरि खानु कि यो मन्टा मन्टा भाँचेर खान्छन् फेरि कौलो कौलो। आजकल भोलि पनि पुरा खजुर लिएर आउनु भएको थियो, म त अचम्म मानेको थिएँ। बाहिर चुरी खाइयो, क्या मिठो भएको थियो यार। फेरि एकछिन कोर्चेको साग टिप्न थालेको थिएँ। अनि फाइनली मैले चाहिँ आज यतिका कोर्चेको साग टिपेर बेचिसकेको थिएँ। धेरै त थिएन तर एकजनाले मस्तले भातसँग खान पुग्छ होला। बाख्रा चराउने लोकेसनतिर पनि आइसकेको थिएँ। घरदेखि अस्तिदेखि कपाल काट्ने भनेको थिएँ, त्यही भएर पनि होला कि अस्ति कपाल काट्न गएँ, त्यो एउटा मान्छे कपाल बिगारेको थियो। अनि पछि म चाहिँ त्यो भाइले घर मिसी लिनु परेको थियो। अनि मैले काट्नु पनि थालेँ, मन नभए पनि काट्नै पऱ्यो होइन। फाइनली आजको लुक चाहिँ यस्तो थियो, कस्तो देखिएको छु। धेरै दिनपछि कपाल काटेर होला मलाई आफैले आफैले अर्कै लागिरहेको थियो। गाउँलेहरूले फेरि मन बनाउन घरदेखि बदाम पनि पठाइरहेको थियो मलाई। दिदीले फेरि पुरा अम्सुर बनाउने आँप काट्न थालेको थियो, तर घरदेखि नुन खुर्सानी पनि ल्याइदिएको थिएन। आज त दह्रो मजा आउने जस्तो मानेको थिएँ मैले। आज भोलि पनि फेरि आँप खानुको मजा छुट्टै हुन्छ कि होइन। नास्ता सास्ता खाएर पनि सकिसकेको थियो। अनि आज त झन् अचम्मै भयो थियो यार, झङ्गा टोली खेलिरहेको रहेछ साथीहरू त, साथ पनि बाख्रा ल्याएको फेरि। खासै आजको दिन त राम्रो भएन, त्यही पनि आजको मिनी भ्लग मन परेपछि मेरो च्यानल सब्सक्राइब गरिदिनु। Thank you for watching.